हजुर नमस्ते, म योगेश, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल एभ्रिथिङ टेकमा। हजुर आजको यस भिडियोमा म हजुरहरूलाई हामीले युट्युबको लागि बनाउने थम्बनेलमा यस्तो प्रकारको आउटलेट चाहिँ हामीले कसरी राख्न सकिन्छ त्यसको बारेमा भन्दैछु। त्यसको लागि भिडियोको अन्तिमसम्म रहनुहोला। यदि तपाईँ मेरो युट्युब च्यानल एभ्रिथिङ टेकमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकमा भएको बेल आइकन पनि प्रेस गर्न सक्नुहुन्छ भन्दै भिडियो लामो नबनाइकन आउनुहोस् भिडियो सुरु गरौँ।
हजुर अब हाम्रो युट्युब च्यानलको लागि बनाउने हामीले थम्बनेलमा अब आउटलेट क्रिएट गर्नको लागि फर्स्टमा हामी एउटा वेबसाइटमा जानुपर्ने हुन्छ, canva.com भन्ने। तपाईँले आफ्नो ब्राउजरमा गएर canva.com भनेर टाइप गर्नुभयो भने फर्स्टमा यस्तो इन्टरफेस आउँछ तपाईँ यो वेबसाइटको। अब हामीले यसलाई फर्स्टमा लगइन गर्नु, साइन अप गर्नुपर्ने हुन्छ। यदि तपाईँले फर्स्ट टाइम गर्दै हुनुहुन्छ भने तपाईँले साइन अपमा क्लिक गरेर आफ्नो इमेल एड्रेस राखेर साइन अप गर्नुहोस्। मैले अलरेडी साइन अप गरेको छु, अब म यसमा लगइन गर्छु। हजुर लगइन गरिसकेपछि अब हामीले अब युट्युब थम्बनेल क्रिएट गर्ने बेलामा यसमा तपाईँले देख्न सक्नुहुन्छ क्रिएट अ डिजाइन भनेको छ, हामी यसमा क्लिक गर्छौँ। त्यसपछि युट्युब थम्बनेल युट्युब मात्रै तपाईँले टाइप गर्नुभयो भने यसमा धेरै अप्सन आउँछ। यो युट्युब थम्बनेलमा क्लिक गर्नुहोस्। त्यसपछि हाम्रो नयाँ वेबसाइट खुल्छ। अब तपाईँलाई यसमा युट्युब थम्बनेलको लागि अलरेडी यसले बाई डिफल्ट सबै साइजहरू सबै क्रिएट गरिदिएको हुन्छ। अब तपाईँले यसमा यस्तो व्हाइट आउँछ बाई डिफल्ट। अब तपाईँले यसलाई ब्याकग्राउन्ड राख्न सक्नुहुन्छ। अब कस्तो प्रकारको ब्याकग्राउन्ड राख्न चाहनुहुन्छ तपाईँले यसमा यता राइट लेफ्ट साइडमा देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड भन्ने अप्सन। अब यसमा तपाईँले आफूलाई मन परेको ब्याकग्राउन्ड राख्नुहोस्। अब ब्याकग्राउन्ड राख्नुहोस्। त्यसपछि अब मैले अलरेडी यसको अब भिडियो बनाइसकेको छु क्यानभामा अब हामीले कसरी थम्बनेल क्रिएट गर्ने, त्यसको लिङ्क म हजुरहरूलाई डिस्क्रिप्सनमा दिन्छु। त्यसबाट पनि तपाईँले क्यानभा अझै राम्रो तरिकाले युज गर्न सक्नुहुन्छ। म चाहिँ आज यो हामीले फोटोमा चाहिँ हामीले व्हाइट आउटलेट कसरी राख्ने त्यसको बारेमा मात्रै भन्ने भएकोले फुल थम्बनेल चाहिँ बनाउँदिनँ। अब फर्स्टमा अब हामीले हाम्रो पिक्चर चाहिँ यसमा एड गर्नुपर्ने हुन्छ। तपाईँले अब अपलोड गर्न सक्नुहुन्छ। अपलोड गर्नको लागि चाहिँ यसमा अपलोड छ, त्यसपछि अपलोड मिडिया भन्ने अप्सन छ। यसमा गएर तपाईँले डिभाइसमा क्लिक गर्नुभयो भने आफूसँग भएको फोटो, कम्प्युटर डिभाइसमा भएको फोटो तपाईँले यसबाट सेलेक्ट गरेर जुनसुकै फोटो सेलेक्ट गरेर यसलाई ओपन गरिदिनु भयो भने तपाईँले यसमा अपलोड गर्न सक्नुहुन्छ। मैले अब धेरै पिक्चरहरू अपलोड गरेको छु। जस्तै मैले यो फोटोलाई चाहिँ म एउटा फोटो सेलेक्ट गर्छु। जुन फोटो युज गर्न चाहनुहुन्छ त्यसलाई क्लिक गरिदिनु भयो भने तपाईँको यसमा आफ्नो हाम्रो थम्बनेलमा आएर बस्छ यो साइडमा। अब तपाईँले यसलाई कुन साइडमा राख्ने फर्स्टमा राख्नुपर्ने हुन्छ। त्यसपछि अब फर्स्टमा तपाईँले अब आफ्नो इमेजलाई सेलेक्ट गर्नुहोस्। सेलेक्ट गरिसकेपछि तपाईँको यसमा इफेक्ट्स भन्ने अप्सन छ। इफेक्ट भन्नेमा क्लिक गरेर तपाईँको स्क्रोल डाउन गर्दै जानुभयो भने यो स्याडोज भन्ने अप्सन छ तपाईँको यसमा। अब यो स्याडोजमा यो ग्लो भन्ने अप्सन छ, GLOW glow भन्ने यो फर्स्टकै यो स्याडोजको ग्लोमा तपाईँले क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि अब फेरि तपाईँले एक फेर यसैमा क्लिक गर्नुभयो भने तपाईँको यसमा अब एडिट गर्ने अप्सन तिनवटा अप्सन आउँछ, साइज, ट्रान्सपेरेन्सी र ब्लर अनि कलर भन्ने छ। अब तपाईँले यसलाई कलर कुन कलर राख्ने, जस्तै मैले यसलाई व्हाइट कलर राख्छु र यस साइजलाई हल्का बढाइदिन्छु। अब तपाईँले यसलाई साइज घटाउने बढाउने गर्न सक्नुहुन्छ। अब यो ब्लरलाई म हल्का कम गरिदिन्छु र ट्रान्सपेरेन्सीलाई तपाईँले 100% राख्न पनि सक्नुहुन्छ। हल्का तपाईँले लगभग 80 जति राख्नुभयो भने ठिक हुन्छ। त्यसपछि अब साइजलाई तपाईँले अब आफ्नो इच्छाअनुसार बढाउन सक्नुहुन्छ। यस्तो तरिकाले अब साइज बढाउनु भयो भने तपाईँको आउटलेट यस्तो तरिकाले अब राख्न सक्नुहुन्छ। एकदम सिम्पल छ, तपाईँले धेरै टाइम लाग्दैन। त्यसपछि अब तपाईँले यसलाई एप्लाई गरिदिनुहोस्। अब यसमा अरू कुनै टेक्स्टहरू राख्न मन छ भने तपाईँले टेक्स्टहरू राख्नुहोस्। अब यता कुनै टेक्स्टहरू सबै मैले अलरेडी भिडियो बनाएको छु, त्यही भएर भिडियो लामो हुन्छ। त्यही भएर अब तपाईँले त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ अझै राम्रो तरिकाले कसरी युज गर्ने भनेर। अनि तपाईँले क्रिएट गरिसकेपछि, थम्बनेल क्रिएट गरिसकेपछि तपाईँले डाउनलोड भन्ने अप्सन हुन्छ। तपाईँले डाउनलोड गर्नुभयो भने अब तपाईँले यसमा फाइल कुन फाइल JPEG र PNG, अब कुन फाइलमा तपाईँले डाउनलोड गर्न चाहनुहुन्छ तपाईँले डाउनलोड भन्ने अप्सनमा क्लिक गर्नुभयो भने हाम्रो यो डाउनलोड हुन्छ। हामीले यसलाई सजिलैसँग युज गर्न सकिन्छ। हजुर एकदम सजिलो छ, तपाईँले एकदम एकछिनमै गर्न सक्नुहुन्छ।
हजुर आशा छ हजुरहरूले यो भिडियो हेरिसकेपछि हजुरहरूले पनि जान्नुभयो होला यस्तो प्रकारको आउटलेट चाहिँ हामीले कसरी राख्ने। यदि तपाईँलाई यसको बारेमा अझै कुनै क्वेरीहरू छ अथवा कुनै अरू कुनै क्वेसनहरू छ भने तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। आजको भिडियो मन पर्यो भने प्लिज लाइक गर्न नभुल्नुहोला। यदि तपाईँ मेरो युट्युब च्यानल एभ्रिथिङ टेकमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, thank you.